पोखराको रामघाट बुद्धशान्तिमार्गस्थित पल टासी छ्योलिङ गुम्बामा बौद्ध धर्म परम्परामा आधारित तोङ्छ्योइ पूजा सम्पन्न भएको छ। यो पूजामा पितृहरूका आत्मा शान्ति तथा मुक्तिको कामना गर्नुका साथै परिवारका सम्पूर्ण जीवित सदस्यहरूको सुख शान्ति तथा भाग्य वृद्धिको कामना गरिन्छ। पर्वतको भुका देउराली गाउँका स्वर्गीय सुखबहादुर गुरुङ र स्वर्गीय डिलकुमारी गुरुङको सम्झनामा छोरी पदमकुमारी गुरुङका साथै माइती परिवार तथा दिदी बहिनीहरूका तर्फबाट यो पूजाको आयोजना गरिएको हो। हाल हङकङ बसोबास गर्दै आएकी समाजसेवी गुरुङ नमोबुद्ध गुम्बा हङकङका संस्थापक पनि हुन्। भगवान बुद्धका वचनहरूको पालना गरी विश्वमा शान्ति फैलाउनका लागि विश्व शान्तिको कामना गर्दै हङकङमा बौद्ध गुम्बा स्थापना गराई बौद्ध धर्म दर्शनको प्रचार प्रसारमा सक्रिय पदमकुमारी गुरुङ तथा उनको परिवारले तोङ्छ्योइ पूजा गराएर पुण्य लाभ गरेको पल टासी छ्योलिङ गुम्बाका प्रमुख धर्मगुरु गोपाल गुरुङले बताएका छन्।
हाम्रो भाउजू चाहिँ नि सदादिन निरोगी होस् अनि सदादिन सत्य मान्छेको सङ्ग गरेर हिँड्न पाओस् भनेर हामीले चाहिँ नि आफ्नो इष्टदेवको यो चाहिँ नि बिहान बेलुका जप गरोस्। अनि भाउजूले जे भन्छ मान्ने हाम्रो दाइ सोझो, कसैको त फेरि भाउजूले गर्छु भनेर के गर्ने नि, बुढोले रोकिदियो भने त कामै लाग्दैन। तर भाउजूले चाहिँ जहाँ गए पनि छोडिदिने। किन म 3 वर्ष हङकङमा बस्यो, त्यो धर्म के खनि याद याद भन्ने। अनि एउटा मलाई कसरी मन बुझ्यो भने भाउजूको उहाँले पाउने के पनि होइन। कहिले त्यो घुम्नमा चाहिँ नि 80-90 जना हुन्छ, खिन कहीँ होइन म, खिन के म, खिन भाङ खुइ म, तर उहाँले पाउने केही होइन। तर उहाँले पाउने यो पुण्य हो। कति मान्छे त्यो साइड त्यही छ र पनि भन्ने, तर उहाँले के बुझ्यो भने यो चाहिँ मैले यो गऱ्यो भने मैले पुण्य पाउँछ भन्ने कुरा उहाँले ख्याल गर्यो। त्यसो भएको हुँदाखेरि मैले यो गर्न खोजेको अर्थ हाम्रो भाउजूको जसरी सबैको मनमा यसरी बुद्धिस्ट उत्पन्न होस्, सबै यस्तो होस् भनेर चाहिँ नि हाम्रो भाउजूको पनि मनोकामना बढोस् भनेर मैले चाहिँ भाउजूलाई यो खता लगाइदिएर अनि यो चाहिँ गुरु मुछी उस गर्ने। अनि हाम्रो भाउजूलाई चाहिँ साथ दिने मेरो दाइले चाहिँ खता लगाइदिएर फेरि दाइ पनि भाउजूको साथमा हिँड्दैछ, झन् अब झन् बढी हिँड्नुहोस् भनेर दाइलाई पनि म एउटा खाता लगाइदिन्छु।
तोङ्छ्योइ पूजा जस्तो धार्मिक अनुष्ठानको प्रतापले भगवान बुद्धका वचनहरूको पालना गरी विश्वमा शान्ति फैलाउन सधैँ सक्रिय भइरहन थप बल मिलोस् भन्ने कामना गर्दै धर्मगुरु गुरुङले पूजा आयोजक पदमकुमारी गुरुङलाई गुरु रिम्पोछे पद्मसम्भवको प्रतिमासहित खादा लगाइदिएर सम्मान गरेका छन्। 4 दिनसम्म चलेको तोङ्छ्योइ पूजाको आयोजक नमोबुद्ध गुम्बा हङकङका संस्थापक पदमकुमारी गुरुङले सबैको साथ र सहयोगका कारण आफूले हङकङमा गुम्बा स्थापना गर्न सफलता प्राप्त भएको बताए। यस कार्यमा साथ सहयोग दिने सबैको स्मरण गर्दै उनले धन्यवाद ज्ञापन समेत गरिन्।
आजको यो निमन्त्रणलाई स्वीकारेर आउनुभएको मेरो आदरणीय दिदीहरू, आमाहरू, मेरो इष्टमित्रहरू सम्पूर्णलाई, मेरो सबैजना मेरो दिदी, ठुलो दिदी, माइली दिदी, मेरो बहिनीहरू र मेरो भाइहरू, मेरो ज्वाइँहरू, मेरो सम्पूर्ण परिवारबाट धन्यवाद भन्न चाहन्छु। किनभने तपाईँहरूको साथ बिना म एउटाले पनि केही गर्न सक्ने थिइनँ। नमो बुद्ध धर्म सेन्टर स्थापना गर्ने बेलामा मेरो सम्पूर्ण परिवारको सहयोग र हात छ र मैले जुन स्थापना गरेको समाजको मेरो दिदीबहिनीहरू, मेन स्थापना कालदेखि सहयोग गर्नुभएको दिदीबहिनीहरू धेरै नै छन्। उहाँहरूलाई पनि यही मार्फत म एकदमै धन्यवाद गर्न चाहन्छु।
बौद्ध धर्म परम्परा अनुसार 1000 पूजा सामग्रीहरू अर्पण गरिएको तोङ्छ्योइ पूजा गत बुधबार सुरु भई शनिबार सम्पन्न भएको छ। पूजाको अन्तिम दिन पल टासी छ्योलिङ गुम्बाका प्रमुख धर्मगुरु गोपाल गुरुङले भक्तजनहरूलाई वाङ अभिषेक दिएका थिए। सगरमाथा टेलिभिजनका लागि पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।